आइसकेको छ,
तपाईँले बाटो बाटोमा हाम्रो स्टेसन थाहा हुँदैन, हाम्रो कार्यालयमा आउँछ, केही भयो कार्यालयमा आउँछ।
कार्यालयमा नि गइसकेको छ।
खोइ खोइ आएपछि हाम्रो आउनु पऱ्यो नि त, केही छ भने।
अब तपाईँले कहाँ यहाँ
तपाईँ बाटोमा म तिनजना यो के हो चिज, मेरो कार्यालयमा कुनै आएछ भने अदालतको हामी सम्मान गर्छौँ। मेरो कार्यालयमा कुनै केही छ भने लिएर आऊ। तपाईँ स्टेट हामीलाई भयो त हामीलाई आइहाल्छ नि जानकारी।
अब त्यो
तपाईँले बाटो यसो फोटोकपी कुनै अथेन्टिक छ?
तपाईँ र तपाईँको अफिसको कुरा हो।
होइन, तपाईँ कि बिचमा किन डिस्टर्ब गर्नु? तपाईँ सम्बन्धमा कन्सर्निङ मान्छे हो के हो तपाईँ?
ल यो मेरो म यो जग्गा धनी
तपाईँ कन्सर्निङ को होला भन्नुहोस् न। यहाँ के हो कहाँको जग्गा ल्याउनुहोस्, लाल पूजा ल्याउनुहोस्, कहाँ छ नगर ल्याउनुहोस्, हो भने ल्याउनुहोस्,
म यहाँ उभिनु पाउँछु नि त। यो पब्लिक हो, हामीले अफिसलाई दिइसकेका छौँ।
जानुहोस्। तपाईँ हो कि होइन भेरिफाई गरेर जानुहोस्।
उहाँहरूले अफिस केसको नियम कोर्टको नियम मानेर गर्नुहुन्छ कि हुँदैन?
मेरो कार्यालयमा आएको भए मलाई जानकारी आउँछ। मैले बाटो बाटोमा कहाँ के छ भने थाहा हुने कुरो त भएन नि मलाई।
पछि आज नथाहा पाए पनि पर्सिको दिन जब कोर्ट खुल्छ र पछि त्यहाँनिर अर्को उहाँहरूलाई मुद्दा लाग्छ, त्यतिखेर उहाँहरूले थाहा पाउनुहुन्छ कतिखेर आएको थियो के आएको थियो भनेर। उहाँहरूले अहिले भन्नुहुन्छ।
तपाईँहरू फेरि मुद्दा हाल्नुहुन्छ उहाँहरूको विरुद्धमा?
हजुर,
फेरि मुद्दा हाल्नुहुन्छ तपाईँहरू उहाँहरूको विरुद्धमा?
अब यहाँ कोर्टको यस्तोमा भएपछि के हुन्छ भन्नुहोस् त? कन्टेन्ट अफ कोर्ट हुन्छ कि हुँदैन? त्यो सबै पछि
तपाईँहरूले यो यहाँनिर टुकुचा तल थियो भन्ने कुरा नगरपालिकाबाट पास गराउनु भएको थियो या छैन भन्ने कुरा पास गराउनु भएको थियो? केही छ त्यस्तो?
यो त भएकै जग्गा किने हो त, मलाई थाहा भएन के हो यसको बारेमा।
घरको नक्सा पास छ होइन?
घरको नक्सा पास छ,
त्यही त, घरको नक्सा पास गर्दाखेरि नगरपालिकाबाट यहाँ तल टुकुचा छैन भनेर पास गर्नुभयो,
हो, एकदम त्यसको लिखतै छ नि।
तर आज निस्किने भयो नि त टुकुचाबाट।
निस्किन्छ कि निस्किँदैन अब हेरौँ।
मोहन पोखरीबाट सुरु भएर देउबा निवास हुँदै आउँछ यो टुकुचा। हामीले अलिकति चाइनिज एम्बेसीमा निस्केको देख्छौँ, त्यसपछि दरबारको उत्तरतिर एउटा निस्केको देख्छौँ होइन। यो नदीको माथि तपाईँहरू मिडियाका साथीहरू जानुहोस्, भोलि जानुहोस्, अहिले जानुहोस् र हाइलाइट गर्नुहोस्, शेरबहादुर देउपाले कति त्यो हडपेको छ त्यहाँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
कस्तो मजाले
कसरी
इट्टाले टाँस्छ यार।
यति बेला हामी सिद्धार्थ बैंकको प्राङ्गणमा छौँ। यो हात्तीसार चोकनिर छ दर्शकवृन्द। यहाँनिर भर्खरै हामी देख्न सक्छौँ हाम्रो तलतिर झन्डै 3 मिटर गहिरो खनिसकेपछि टुकुचा नदी फेला परिसकेको छ र टुकुचा नदी आफ्नै गतिमा बगिरहेको जुन दृश्य हामी देख्न सक्छौँ। र हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द, यहाँ कुनै पनि त्यस्तो किसिमको कङ्क्रिट अथवा ढुङ्गाको प्रयोग गरिएको छैन। यहाँ देखिन्छ त केवल दायाँ बायाँबाट इँटाको वाल लगाइएको छ, दायाँ बायाँबाट इँटाको वाल लगाइएको छ र माथिबाट नै इँटालाई जुन गुम्बद शैलीमा सुरुङ बनाएर पानीलाई बगाइएको छ। यो राणाकालीन समयमै भएको हो भनेर पुरातत्व विभागले पनि जानकारी दिएको हामीले बुझेका छौँ। र हुन्छ यति बेला तपाईँ देख्न टुकुचा नदी खोज्ने कार्यमा बेला लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यस बेला महानगरको डोजरले टुकुचा नदी खोज्ने कार्यका लागि यहाँ उत्खनन गरिराखेको छ।
तपाईँको हातले छेके यार तल।
यहाँ के हो यस्तो, यो मुद्दा नम्बर भएको छ।
थाहा भएन मलाई यो विषय, म वकिल होइन।
कार्यालयलाई फोन गरेर सोध्नुहोस् न त, कार्यालयलाई फोन गरेर सोध्नुहोस्,
तपाईँहरू जानुहोस् प्लिज, गइदिनुहोस् उता गइदिनुहोस्।
कार्यालयलाई फोन गरेर सोध्नुहोस्। यहाँनिर स्टे अर्डर आउँदा आउँदा, स्टे अर्डर आउँदा आउँदा कार्यालयमा पनि दिइसकेको छ, त्यही पनि उहाँ यहाँ हाम्रोमा छिरेर कसरी आउन सक्नुहुन्छ? यहाँ हेर्नुहोस्, कार्यालय स्टे अर्डर आइसकेको छ र नगरपालिका कार्यालयमा पनि गइसकेको छ।
तपाईँको मुनिबाट टुकेको खोला चाहिँ छ, तपाईँ मुनिबाट
हजुर, त्यो त खनेपछि थाहा हुन्छ छ कि छैन, के छ मलाई थाहा छैन। तर यहाँ स्टे अर्डरले कोर्टले भनेको छ यहाँ केही पनि गर्नु पाउँदैन र यो पेपर उता पनि पुगिसकेको छ, हाम्रै लयरले उहाँहरूको अफिसमा पनि दिइसकेका छौँ। अब कोर्टको उसमा नियम पालना नगरी गरिकन उहाँहरूले यहाँनिर यस्तो गर्नुहुन्छ भन्ने कोर्टकै
तपाईँले दिने होइन, कोर्टले दिने हो। तपाईँले मेरो अफिस
भनेको तपाईँको मतलब कोर्टको आदेश पनि उहाँले मान्नु भएन भन्ने कुरो हो।
मान्छे गएको छ, कोर्टकै मान्छेहरू गएको छ। उहाँ अब यो आएको छ, उहाँहरूले गरिराख्नु भएको छ। नियम पालना नगरिकन आफ्नै मर्जी जे गर्नुहुन्छ। अब लाठी गनहरू उहाँहरूसँगै हुनुहुन्छ, सरकार उहाँ हुनुहुन्छ, हामी त खालि अब आम नागरिक नियम मान्ने मान्छे हो, केही पनि गर्दैन भने के गर्न सकिन्छ?
तर उहाँको भनाइ के छ भने तपाईँको स्टे अर्डर उहाँहरूको अफिसमा पुगेको छैन भन्ने कुरो गर्नु भएन।
त्यो दिन
पुगिसक्यो, हाम्रो लयर पनि थियो सँगसँगै।
उहाँ सकेको
अब उहाँले एकचोटि फोन गरेर सोध्नु पनि हुन्न, अब किनकि के थाहा, त्यहाँ थाहा पाइसकेर पनि हामीलाई खबर नगर, हाम्रो यहाँ आएको छ तर तिमीहरू भत्काउने काम गरिराख्यो भने हो कि के हो, त्यो त उहाँहरूलाई नै थाहा हुन्छ।
होइन, यो तपाईँको यो स्टे अर्डर अफिसमा पुगेको भए त उहाँहरूलाई फोन आइहाल्छ नि।
अब किन फोन गरेन, अब त्यो त पछि अब कोर्टले अहिले यो कोर्टको अर्डर हो, हामीलाई थाहा छ त्यो उहाँहरूको अफिसमा पुगिसकेको छ र पछि गएर के भएको भनेर यो त खुलासा हुन्छ।
तपाईँ
यसको कोर्टको विरुद्ध उहाँहरूले गर्नुहुन्छ भने कोर्टले पछि अर्को केस परेर थाहा हुन्छ। अहिले खन्नु छ भने उहाँ खन्दा केही हुँदैन, अब हामीले रोक्नु सक्ने होइन, तर उहाँले नियम विपरीत गरिराख्नु भएको छैन। यो हाम्रो मान्छे पनि सँगै बस देखेर नै यो प्रिन्ट ल्याएको हो। यदि यो प्रिन्ट त्यत्तिकै ल्याएन, यहाँ छापहरू केस नम्बरहरू सबै छ र त्यही पनि उहाँहरूले फुटाउनुहुन्छ भने हामी त के गर्नु सक्दैनौँ।
र यति बेला फेरि महानगरपालिकाले डोजर चलाइरहेको छ। जुन यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको अगाडिपट्टिको प्राङ्गणमा यति बेला महानगरपालिकाले फेरि यहाँ जुन चाहिँ पोइन्ट खोज्दैछ, यो पाँचौँ पोइन्ट हो जुन चाहिँ महानगरपालिकाले चौथो पोइन्ट आजसम्म लगभग 3 दिनभित्रमा चारवटा पोइन्ट खोजिसकेको छ भने अहिले महानगरपालिकाले पाँचौँ पोइन्टको लागि यहाँ उत्खनन गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ सन नेपाल लाइफ इन्सुरेन्सको प्राङ्गणमा रहेको यो जुन चाहिँ आँगनमा यहाँ यति बेला महानगरपालिकाले डोजर चलाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अबको यहाँ केही मिनटमै, केही दिनमै यहाँनिर पनि अर्को पोइन्ट, पाँचौँ पोइन्ट आउँछ भन्ने हामी पनि विश्वस्त छौँ। र महानगरपालिकाको यो तीव्र गतिमा भइरहेको कामप्रति सबैले
100 वर्ष पुरानो नदी हो यो, राणाकालीन समयमा बगेको र राणाकालीन समयमा यो गरिएको सुरुङ हो भनेर पुरातत्व विभागले पनि भनेको अवस्था छ। र दर्शकवृन्द, यसैबिच मसँग एकजना दाइ हुनुहुन्छ जो प्रत्यक्ष रूपमा यो टुकुचा नदी बगिरहेको दृश्य हेर्दै गर्नुहुन्छ। टुकुचा नदीलाई नदीका रूपमा स्थापित गरेर खुल्ला रूपमा बग्न दिने भनेर महानगरले बालेनजीले भनेको जुन अवस्था छ र त्यही अनुसारले नै महानगरको डोजरले ठाउँ ठाउँबाट टुकुचा नदी खोजी कार्य अघि बढाइराखेको छ र यसै गरी ठाउँ ठाउँबाट उत्खनन कार्य अघि बढिराखेको छ। झन्डै 3 मिटरको गहिराई, झन्डै 3 मिटरको खाडल खनिसकेपछि भर्खरै मात्र तपाईँ तलतिर देख्न सक्नुहुन्छ टुकुचा नदी फेला परिसकेको छ र यहाँ कुनै पनि त्यस्तो कङ्क्रिट ढुङ्गाहरूको प्रयोग गरेको अवस्था छैन दर्शकवृन्द। यहाँ केवल छ त इट्टाहरू मात्र छ। दायाँ र बायाँबाट इट्टा को वाल लगाइएको छ र माथिबाट इट्टालाई चुम्बक शैलीमा पुल बनाएर तलबाट टुकुचालाई बगाइएको छ। जुन कार्य राणाकालीन समयमा नै भएको हो भनेर पुरातत्व विभागले जानकारी दिएको छ। र यसैबीच यहाँ टुकुचा नदीको उत्खनन कार्य भइरहँदा, टुकुचा नदीको खोजी कार्य महानगरले गरिराख्दा भर्खरै एउटा खबर बाहिरिएको छ। उच्च अदालत पाटनले एउटा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ कि टुकुचामाथि बनेका भौतिक संरचनाहरू तथा बिल्डिङहरू चाहिँ नभत्काउनका लागि अन्तिम आदेश नआउनसम्मका लागि अन्तरिम आदेश, अल्पकालीन आदेश जारी गरेको भनेर भर्खरै खबर बाहिरिएको छ।
गाडी हिँड्ने बाटो बनाएर, कोरिडोर बनाएर र यिनले अहिलेसम्म यो सरकारी जग्गा हडपेर जति पैसा असुल गरेका छन् यसको 10% जोडेर महानगरले यिनीसँग असुल गर्नुपर्छ र यिनलाई चाहिँ यस्तै यत्तिकै छोड्नु हुने, अपराधी धरतीमाथि अपराध गर्ने, धरती मातामाथि अपराध गर्ने अपराधीहरूलाई होइन छोड्नु हुँदैन भन्ने लाग्छ मलाई।
भर्खरै अदालतले चाहिँ अन्तरिम आदेश दिएको छ, यो चाहिँ टुकुचा खोला माथिका भवनहरूलाई नहटाउनको लागि भनेर अदालतले अन्तरिम आदेश दिएको छ, त्यसमा चाहिँ तपाईँको विचार के?
म त यो आजदेखि अदालतै छैन हाम्रोमा। आजदेखि सर्वोच्चमा प्रधान न्यायाधीश जान पाउँदैन, सरकारले तालाबन्दी गरेर उसलाई चाहिँ नजरबन्दमा राख्छ प्रधान न्यायाधीशले भनेपछि अब हाम्रो देशमा अदालत कहाँ छ? अदालत छैन आजदेखि। त्यसकारण चाहिँ यो अदालतमा कोही लाग्नुहुन्न, महानगरले आफ्नो काम सुरु गर्नु पर्यो। हामी जस्ता मान्छे, म पनि दिनभरि यहाँ 4-5 घन्टा मैले समय दिन सक्छु, म भोलिन्टियर भएर यो अभियानमा लाग्न सक्छु। यद्यपि महानगरले आह्वान गरोस् युवाहरूलाई, युवाहरू तयार छन्, हामी जस्ता मान्छे पनि तयार छौँ, हामी 50 पुगेका मान्छे पनि यो अभियानमा हिँड्न तयार छौँ। राम्रो काम गर्ने सबैले समर्थन गर्छ। यो अदालत सदालत केही पनि होइन, भोलि यस्तो आगो लाग्छ नि यिनीहरूका अगाडि, केही पनि लाग्दैन यिनीहरूको।
भने पछाडि अदालतको अन्तरिम आदेश आए पनि यो काम नछोड्नको लागि र टुकुचा खोला खोज्नको लागि, कोरिडोर बनाउनको लागि तपाईँले बालेन शाहजीको टिम, महानगरको टिमलाई प्रोत्साहन गर्न चाहनुहुन्छ र युवाहरूको आह्वान गर्न चाहनुहुन्छ।
एकदम एकदम। अब यो त भोलि बाटोबाट निर्णय हुन्छ, माइतीघरबाट निर्णय हुन्छ। यिनले चाहिँ अदालत किन जानु परेको छ? अदालत त छैन आजदेखि भने मैले, अदालत त भन्नै परेन हामीले, अदालत कहाँ छ?
हाम्रो देश
यस्तो हुन्छ कहीँ?
त ठुल्ठुला पहुँच भएका सोर्स फोर्स धनाढ्यहरूले चलाएको देश भनेर पनि हामी सुन्छौँ।
हो,
धनाढ्यहरूका बिल्डिङ त होला नि, यिनीहरू भत्काउन सक्ला त महानगरले?
त्यो त साना मान्छेले त यस्तो ठाउँ कब्जा गर्नै सक्दैन, तपाईँ हामीले गर्दा हो नि होइन। साना मान्छेले त यहाँ कब्जा गर्ने कुरै भएन, ठुला सोर्स फोर्स भएका मान्छे माथिदेखि चाहिँ सेटिङ गरेर विभिन्न बहाना बनाएर कागजपत्र मिलाएर त्यसपछि यिनी चाहिँ बनेका कुराहरू हुन्। अब यहाँ त यो हाम्रो टुकुचाको भयो, यसको मुहानको कुरा गर्छु मैले। हाम्रो महानगरभित्र पर्दैन, अर्को बुढानीलकण्ठ नगरपालिका पर्छ, जहाँबाट यसको मुहान होइन, मुहान पोखरीबाट सुरु भएर देउबा निवास हुँदै आउँछ यो टुकुचा। हामीले अलिकति चाइनिज एम्बेसीमा निस्केको देख्छौँ, त्यसपछि दरबारको उत्तरतिर एउटा निस्केको देख्छौँ होइन। यो नदीको माथि तपाईँहरू मिडियाका साथीहरू जानुहोस्, भोलि जानुहोस्, अहिले जानुहोस् र हाइलाइट गर्नुहोस्। शेरबहादुर देउपाले कति त्यो हडपेको छ त्यहाँ।
सम्माननीय प्रधानमन्त्रीले पनि टुकुचा खोला हडपेको भनेर तपाईँले आरोप लगाइरहनु भएको छ।
देशको बालवाला प्रधानमन्त्री आरोपका कुरा होइन, यहाँ फिता लिएर नाप्न जाउँ, तपाईँहरूसँग म जान तयार छु होइन। तर त्यहाँ अहिले बालवाला चाहिँ प्रधानमन्त्रीले खोला कति हडपेका छन्, सार्वजनिक सम्पत्ति कति हडपेका छन्, यसलाई तपाईँहरूले उजागर गरिदिनुहोस्।
तपाईँहरूसँग प्रमाण छ?
किन प्रमाण नहुने, नापेर त्यही निस्किन्छ भने नि होइन। करिडोर हाम्रो कति हो, खोलाको मापदण्ड कति हो, करिडोर कति हो, हिसाब त निस्किहाल्छ।
तपाईँले त यति बेला जुन देशको न्याय प्रणाली हो, कानुनमा जान्छन् मान्छे अन्याय पऱ्यो भने तपाईँले त कानुनमै नजाम अदालतमै नजाम भनेर भनिरहनु भएको छ।
अनि अदालत कहाँ छ भने अदालतमा राजनीतिक पार्टीले मान्छे छानेर न्यायाधीश बनाउने, उनीहरूले जे मन लाग्यो त्यही गर्ने, त्यो न्यायलाई हामीले किन मान्ने? त्यो न्यायलाई नै होइन भने राजनीतिक पार्टीका कार्यकर्ता भर्ना गर्ने होइन, अपराधीहरू, दलालहरू, शम्भु थापा जस्ता दलालहरू त्यहाँ चाहिँ प्रधान न्यायाधीशलाई प्रवेश गर्न दिँदैनन्। यस्ता अपराधीहरू भएको ठाउँमा यहाँ सबै यिनका नियम कानुन मानेर सम्भव छ? कानुन त नयाँ बनाउने हामीले, नयाँ बन्छ, फिल्डबाट बन्छ, बाटोबाट बन्छ, सडकबाट बन्छ।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अहिले 48 वर्ष।
तपाईँ 48 वर्षको उमेरमा युवाहरूलाई प्रोत्साहन गर्नुभएको छ, उत्प्रेरणा दिनुभएको छ, मोटिभेट गर्नुभएको छ। युवाले चाहिँ महानगरको राम्रो काममा समर्थन गर्नुपर्छ, अब हामी चाहिँ जाग्नुपर्छ, विभिन्न तत्त्वहरूले चाहिँ हामीलाई बिगारे, अब चाहिँ हामी यो जुन राम्रो कामको लागि समर्थन गर्नुपर्छ भनेर युवाहरूलाई आह्वान गरिरहनु भएको छ होइन?
एकदम आह्वान गरिरहेको छु मैले, युवाहरूले मलाई खबर गर्नुहोस्, तपाईँहरूले यो चाहिँ मिडियामा सार्वजनिक गर्नुहोस् आज कहाँ छ कार्यक्रम भनेर। म सधैँ यहाँ उपस्थित हुनेछु र यो अभियानमा म सँगै लाग्नेछु भन्ने प्रतिबद्धता जारी गर्दछु।
तपाईँसँग ती त्यत्रा ठुल्ठुला नेताहरूले र एकदमै माथिल्लो तह र तब्कामा रहेका व्यक्तिहरूले चाहिँ यसरी सार्वजनिक सम्पत्ति हडपेर बसेको कुरा तपाईँसँग प्रमाण छ र तपाईँ त्यसलाई चाहिँ मान्नुहुन्न, अब चाहिँ युवाहरूले त्यसलाई चाहिँ चिरफार गर्नुपर्छ भन्नुहुन्छ।
अब त यो त यहाँ त ठुला बडाका कुरै छोड्नुहोस् न, ठुला बडा को? अब ठुला बडा को? चोलेन्द्रलाई महाअभियोग किन लागेको? मागु नेर बाबुरामलाई हत्केडी लगाउने भएपछि महाअभियोग ला होइन, महाअभियोग पास हुन्छ भनेर लाग्यो एमाले बिना। महाअभियोग पास हुन्छ भन्ने थाहा छ, सबैलाई थाहा छ नि, पास हुँदैन भने त दुई तिहाई त पुग्दैन। महाअभियोग लाउने भए पनि ल पासै हुन्छ अरे, 6 महिनासम्म राखेर त्यसपछि अल्झाएर चुनावको बेलामा ल्याएर महाअभियोगको प्रस्ताव खोल्छ, संसद सुनवाई सुरु गर्छ। यो त यो अपराधीहरूले आफूलाई पाएक पर्ने गरी गरेका छन्। यिनलाई अब हामीले अहिलेदेखि आह्वान गर्नुपर्छ। चुनाव घोषणा भएको छ होइन, भोलि के हुन्छ, चुनाव नहुनै सक्छ यो देशमा, परिस्थिति अन्त्य पनि जान सक्छ। आज जुन यिनीहरूले हरकत गरेका छन् प्रधान न्यायाधीशलाई होइन, बाहिरबाट चाहिँ ढोकामा ताल्चा लगाएर होइन जसरी चाहिँ नजरबन्दमा राखेका छन्, यसले जो गम्भीर परिणाम निम्ताउँछ र त्यो परिणाम यिनीहरूले भोग्नुपर्छ। त्यसले कहाँ कहाँ पुर्याउँछ, कला के हुन्छ भन्न सकिन्न।
फेरि तपाईँले चोलेन्द्र शमशेरलाई सपोर्ट गरिरहँदा यो पनि एमालेको पार्टीको रहेछ अनि त्यसरी कुरा गरिरहेछ भनेर जनताहरूले बुझ्न सक्छन् नि।
होइन होइन, त्यसरी बुझ्नै भएन। म त जे हो त्यही भनिरहेको छु, जे सत्य हो होइन।
यसको मतलब चोलेन्द्र शमशेर इमान्दार हुन्
चोलेन्द्र शमशेर राम्रो नराम्रो मैले भनेकै छैन अहिले। मैले त पद्धतिका कुरा गरेको छु, मैले त पद्धतिका, ऐनका, कानुनका कुरा गरेको छु। संसद मरिसकेपछि, तपाईँ संसद मरिसकेपछि त्यसले ल्याएका विधेयक दुनियाँथरी कुराहरू चाहिँ मर्दैनन्, तिनी जीवित रहन्छन् कहीँ नभएको इतिहासमा। यो चाहिँ म यसरी बोल्दैछु।
अदालतको जे आदेश आए पनि यहाँ दसौँ तला भएका बिल्डिङहरू, ब्याङ्कहरू र विभिन्न
यिनलाई हान्दै जाने हो, हान्दै जाने हो, यिनलाई छोड्नै हुँदैन। पहिलो कुरो त्यो आफै
फेरि कारबाही गर्ला नि त महानगरलाई, महानगर प्रमुखलाई, बालेन्द्र शाहजीलाई अदालतले।
के कारबाही गर्छ, के कारबाही गर्छ जनताका सामु के गर्न सक्दैन यिनीहरू। यिनीहरू पार्टीका हुन् प्रत्येकका, त्यहाँ पनि मत विभाजन हुन्छ न्यायालयमा पनि, पार्टीका मान्छे छन् त्यहाँ। त्यस कारण चाहिँ बालेनका मान्छे किन छैन, राम्रो काम गर्ने मान्छे जहाँ पनि छ।
अनि बालेनका त मान्छे छैनन् होला नि त स्वतन्त्र व्यक्ति। अनि अदालतको आदेश विपरीत फेरि काम गर्यो भनेदेखि फेरि विरोधीहरूले जसरी अहिले चोलेन्द्र शमशेरको पक्षमा यहाँले वकालत गर्दै हुनुहुन्छ, अर्को फेरि समूह खडा होला नि त बालेन्द्रको विरुद्धमा।
होइन होइन, यसले कसै केही गर्न सक्दैन। अब चाहिँ तपाईँको अनामनगरको देखियो नि, क्विन्स कि के भन्ने होटेलको रेस्टुरेन्टको होइन, अब त्यहाँ समथिङ के गुरागाईको घरमा होइन एउटा नेवी सङ्घको केटाले दादागिरी गरेर, सापकोटा भन्ने केटाले त्यहाँ दादागिरी देखाएर वर्षौँसम्म भाडा नतिरेर अर्काको घरमा त्यो लाखौँ भाडा आउने ठाउँमा भाडा नतिरेर अहिलेसम्म दादागिरी गरेर बसेको थियो होइन। ओडाले गएर चाहिँ भाडा तिर आफ्नो व्यवसाय गरेर नाइन छोडिदेऊ भन्दाखेरि अटेर गर्यो, हानिदियो गएर, हान्नु परेन, जे मन लाग्छ त्यही गर्न पाइन्छ भने।
तपाईँले चाहिँ के के देख्नुहुन्छ त? अहिले चाहिँ टुकुचा खोलाको विषय अलिकति चर्चित भइरहेछ र यो विषय आएको, तपाईँ चाहिँ महानगरमा यस्ता कुकृति, यस्ता कुकामहरू चाहिँ के के देख्नुहुन्छ त?
त यहाँ भनी सम्भव छैन अहिले त, यहाँ अहिले एकछिनमा कुरा गर्न सकिँदैन एकदम।
सम्भव भएका बताइदिनु न त।
यस्ता त अब चाहिँ यहाँ त टुकुचा खोलादेखि लिएर नदी नाला र के अरे चाहिँ हाम्रा सरकारी जग्गाहरू, सरकारी जग्गामा ठुला ठुला पेट्रोल पम्प बनाएर होइन, पार्टी प्यालेस बनाएर पैसा असुलेका कुरा त देखियो होइन। जस्तै 16 नम्बरमा अस्ति देखियो हामीले होइन। अब यता चाहिँ अहिले तपाईँहरूलाई म एउटा ध्यान केन्द्रित गराउन चाहन्छु। 4 नम्बरमा, 4 नम्बरको अध्यक्ष वडा अध्यक्ष दिनेश महर्जनको ठाउँमा धेरै काम भएको छैन होइन। महानगरको निर्देशन अनुसार जो चाहिँ निर्णय भएको छ कार्यपालिकाको, त्यो बमोजिम त्यहाँ चाहिँ धेरै अपराध भएको छन्। त्यहाँ चाहिँ खोलामाथि घर यस्ता कति छन् कति छन्, यही टुकुचा पर्छ त्यहाँ पनि, यही
कुन खोला रहन्छ?
ए अनि जडीबुटीमा आज महानगरको डोजर गएको स्थानीयले वडा अध्यक्षको संलग्नतामा डोजर नै भगाइदिए अरे नि त, त्यस्तो खालको कुरा सुनिरहेछ।
टुकुचामाथि घरै घर छन् त्यहाँ। त्यस्तो त अपवादमा हुन्छ, केही फरक पर्दैन, आज नभए भोलि हुन्छ।
तपाईँ चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? अब अदालतको त आदेश आयो, अब चाहिँ बालेन्द्र शाहजीलाई के चाहिँ तपाईँले सुझाव दिन चाहनुहुन्छ?
निरन्तर अगाडि बढ्दै जाने, यो चाहिँ हात्ती चाहिँ लम्कँदै गर्छ, अगाडि लम्किरहने हामी। यही सुझाव दिनु, धन्यवाद।
हस्, धन्यवाद।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।